यो दृश्यमा के हो? सिमसार क्षेत्र हेरौँ है त यसलाई। थाहा भएन? ल त्यसो भए अब म बिस्तारै यसलाई जुम आउट गर्दै जान्छु, थाहा हुन्छ। ल अब थाहा भयो होला। मेरो पोस्ट यदि लगातार कसैले हेरेको छ भने हो, यो हो निलबाराहीको मन्दिरको पश्चिमतिरको पहिरो, जुन पहिरो अति नै जोखिमपूर्ण अवस्थामा छ। यहाँ मन्दिरको पाटीको कुन्नासम्म पुगेको छ र यसको जोखिम अझै बढ्ने निश्चित छ। र यहाँ यो पहिरो व्यवस्थापनको जुन कार्य छ त्यो अहिलेको समय परिस्थिति अनुसार चाहिँ ठप्प हुने देखिन्छ। यो वर्ष पनि यहाँको समाधान हुने छैन। यो समस्या ज्यूका त्यूँ रहनेछ र यो समस्याले विकराल रूप चाहिँ अब लिँदै गएको छ। मलाई प्रायले सोध्छन् तिमी कुन पक्षको भनेर। म निलबाराहीको पक्ष, जे छ त्यही देखाउँछु। त्यसैले कसैले भनेको भरमा उनीहरूकै कुरा गर्छु भन्ने छैन। अब यसपालि यहाँबाट जुन बाटो बनाएर यहाँबाट पूजा लग्ने कुरा थियो, यो असम्भव प्राय छ यदि यो पहिरोलाई नै बनाउने हो भने चाहिँ। तर त्यसको सट्टामा यहाँबाट कुनै चिजको पुलहरू बनाएर चाहिँ यहाँ जोड्न सकिएला
देखो देखो, बिल्डिंग के सामने सीधा हौ जौन बिल्डिंग के सामने उजरा नीला में।
र त्यसैबाट चाहिँ यहाँ बाटो खुल्न सक्छ। तर जुन किसिमले
हाँ, तो उ कथी कहनी अभी एयरपोर्ट रोड देले बा, एगो उतरल बा होदे आवता ओने से
श्रमदानकै सहयोगबाट माटो थपेर जाने सम्भावना पनि कम छ भने नगरपालिकाबाट जुन केबिडिओको सहयोगले गरिरहेको काम छ त्यो पनि पुरा हुने सम्भावना चाहिँ अब अत्यन्तै न्यून भएको छ।
ओइसने के कलर के बा। देख उड़ गई,
अहिले देशको जुन परिस्थिति छ त्यसले गर्दा पनि अब सहकार्यमै पनि अगाडि बढ्न सकिने खासै कुनै बिन्दु देखिँदैन।
उड़ल ह ना उतरल नु बा।
अहिले निलबारालाई मनमा राखेर
अब उड़ैला उठैला त छोड़ देलक।
अघि बढ्नु आवश्यक छ। यो अभियान जारी छ। यहाँको पहिरो अवश्य नै नियन्त्रण हुनेछ भन्ने आश गरौँ।
बीच में के मौसम तौसम यहाँ से कांटेक्ट रही एगो वहाँ से रही।
समयले के भन्छ हेर्दै जाउँ। वेट एन्ड वाचको स्थिति छ। अहिले श्रमदान कुनै पनि भइरहेको छैन, ठप्प छ भने नगरपालिकाबाट गरिने काम पनि अगाडि बढ्न सकेको छैन। आश गरौँ यो आर्थिक वर्षको बजेट खेर नजाओस्, तर जाने निश्चित प्राय भएको छ। त्यसैले यही प्लास्टिकको समस्या, यही प्लास्टिकको राजनीति अर्को वर्षसम्म लम्बिएर नजाओस्, यही आश गरौँ। धन्यवाद।